हेलो गाइज, welcome छ मेरो भिडियोमा। आज चाहिँ म मकै पोलेर लिएर हिँडेकी छु वालिङलाई। मकै पोलेको को को खान मन छ आउनु बारीमा। मकै पोल्दा हात पनि पोलियो। अब चाहिँ हामी रेडी भएर मकै रेडी भएर अनि पछि जान्छौँ। अनि अब चाहिँ म रेडी भएर आउँछु। बहिनीले चाहिँ उता मकै पोल्दैछ तिनवटा। अहिले चाहिँ पोलेर भ्याइसकेँ, अलिकति पोलेँ, त्यो बाटाको मैले पोलेँ। अनि अब चाहिँ हामी जाने हो। गाइज, बाँकी भिडियो अर्को छ, हेर्नु होला। ल गाइज, बाई, रेडी भएर आऊ। ल गाइज, म चाहिँ रेडी भएँ। आमा चाहिँ हिँड्दै गर्नुभएको छ अगाडि अगाडि। अब चाहिँ हाम्रो झोलाहरू बोकेर जानुपर्ने हुन्छ। यो छाता नि यसैमा हालिदियो, पानी परेको।
पठाइदे यो छाता।
ल गाइज, 15 दिनपछि हिँडेँ म चाहिँ गाउँघरबाट।
गाउँको बसाइ सकियो।
अब ब्याचलर जोइन हुन्छु म भन्ने के। ल गाइज, बाटो यस्तो छ। आमा चाहिँ अलि तल पुगिसक्नु भयो।
अलि तल गएको देखाउनु।
अब हामी चाहिँ यो चाहिँ मलाई छोड्न हिँड्ने क्या अरे।
छिटो
अनि तल गएर देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँले उलाएर मान्छे सिधै तल रोडमा पुग्ने जस्तो। ल गाइज, हामी चाहिँ रोडमा पुग्न लाग्यौँ। अब चाहिँ गाइज, हामी चाहिँ रोडमा आइसक्यौँ। आमा यहाँ बस्नु भएको छ, म पनि आमासँग बसेको छु। ल गाइज, पानीका छिटा पर्दैछ।
स्कुल अगाडि आएको भए त मैले त्यसरी आएको भए त म त्यहीँबाट चढेर जान्थेँ नि।
अब हामी जाँदैसम्म पानी पर्छ होला। ल गाइज, हामी चाहिँ हिँडियो।
हिम्मत छैन। मलाई छ कि आमाले देखाएर।
ल गाइज, हेर्न सक्नुहुन्छ हरियाली। ल गाइज, हामी चाहिँ अटोमा हिँडियो।
म त आमालाई।
ल गाइज, चलु पर्यो। ल गाइज, बाइन्टरी आइयो। यस्तो घाम चर्केछ अहिले। अघि पानी परेर कस्तो भएको थियो। कहाँ गएर बस्ने र?
हुन्छ के हुन्छ।
ल गाइज, हामी चाहिँ आइयो। होइन गाइज, हामी फाइनली आफ्नो घर आइयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आमा। यहाँ प्रतीक्षालयमा आउन सक्नुहुन्छ, ए पार्कमा आउन सक्नुहुन्छ हजुरहरू। यहाँ यसो डुल्न। बादलहरू कस्तो राम्रो देखिएको। गाइज, अब चाहिँ हामी माथि गएर भिडियो गराउँछु। मैले चाहिँ आमा चाहिँ हिँडिरहनु भएको छ। यो लिँदा लिँदा हात जति मकै आयो। मेरा छोरीहरू सुतेर रहेछन्। ल गाइज, दिदीले खाना लाउनु मेहेन्दी लाउँदै हुनुहुँदैछ। आमाले कसरी ल्याइदिनु भएको हो कि? आमाले लिएर आइदिएको कोसेली अरे के।
खाऊ नानी तिमीले नि कसरी।
ला के तँलाई यहाँ निकाल्दैछु तँ जत्रै। बाँदरले कोपर्न लगाइसक्यो।
त्यसलाई आइसक्यो।
ल गाइज, म चाहिँ किचनमा आइसकेँ। चाहिँ दुध पनि बसालिदिइसकेँ। फेरि फाट्यो भने काम हुँदैन। हेर्न सक्नुहुन्छ किचन। अब बाहिर जान्छु चोकमा। छुट्टै हावा आउँछ क्या। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पूर्णामृत स्कुल छ माथि, अनि यता चाहिँ सबै हो। घाम चर्क्यो घाम। पूजा गर्ने ठाउँ यहाँ हो। म चाहिँ दिदीलाई मोइलाहरू दिएर आउँछु।
कति बाक्लो।
बाक्लै हुन्छ के भन्नु।
ल गाइस, दुध उम्लिसक्यो। अब मैले चिया पकाउँदैछु। चिया लभर कमेन्ट गर्नु होला। चिया रेडी भयो गाइस। हेलो गाइस, म सानो मम्मीको भ्लगमा आएको। म चाहिँ ट्विन्सको जेठी छोरी हो भन्यो नि। ट्विन्स हेलो भन्यो नि। लो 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 गर्दैन गर्दैन गाइजहरूलाई।
तेरो खासै जान्दिनँ कि उसले मात्र गर्छ।
ल गाइस, अब चाहिँ छोरो आउँदैछ। अब के हुन्छ बाबुको रियाक्सन हेरौँ है त। बाबुलाई चाहिँ अलिक सन्चो पनि छैन, हेरौँ अब के हुन्छ त्यसको रियाक्सन। बाबु हेरेको हेरै कपडा जति तलै खोलेर आइछन् हाम्रो बाबुले। बाबु को आइछ? बाबु आउनु, चुप्पा देऊ न एउटा। त्यो लजा यो त छुट्टै रङ्ग छुट्टै, सानो मामाले देखेपछि छुट्टै रङ्ग। ए कहाँ गएर लुक्ने? नानी बाबुलाई देखाइहोस् र, मैले त देखिनँ के बाबुलाई त। कहाँ गइछन् र मेरो पुतली, कहाँ गइहुन् र? यिनी हुन् मसँग माम खान पऱ्यो भने। ए मिठाई कहाँ खस्यो? हेलो गाइज, यस्तो हालत यस्तो। ल आज बाबुले नास्ता पनि खाएकी होइन चाहिँ, सन्चो नभएको मान्छे।
यहाँ आऊ न आपा आऊ। ए के खाएको अझ?
अझ खाँदै आइहन् मिठी, खाँदै आइहन्, खाँदै सन्चो नभएको
आऊ यहाँ आऊ, यहाँ आऊ त आप्पै आउँछ। मेरो त छोरो हो, मम्मीको त छोरो, मेरो राजा।
मिठो त। ल गाइस, भिडियो हेर्नुभयो होला। Thank you for watching video, love you all. सबैले माया गरिदिनु होला मेरो भिडियोलाई। बाई।